सूचनाको आधार खबर संसारको समाचार।
नेपाललाई साहसिक पर्यटनको गन्तव्य स्थल बनाउने उद्देश्यका साथ आज राजधानीको वसन्तपुर क्षेत्रबाट टेम्पो राइडिङ यात्रा सुरु भएको छ। यात्रा 2 हप्तापछि झण्डै ३५०० किलोमिटर लामो यात्रा पुरा गरी भारतको पन्डिचेरीमा पुगेर टुङ्गिनेछ। यात्रामा 11 देशका 153 सहभागीहरू संलग्न हुँदैछन् भने 64वटा टेम्पोहरू सञ्चालित हुनेछन्। नेपाल पर्यटन बोर्ड र साङ्ग्रिला टुर्सको सहयोगमा the league of एडभेन्चरिस्टले यात्राको आयोजना गरेको हो। आयोजक संस्थाका भारत प्रमुख निरज लामाले अन्य सवारी साधनभन्दा टेम्पोको यात्रा बढी साहसिक हुने भएकोले आफूहरूले टेम्पोलाई नै रोजेको जानकारी दिनुभयो।
धेरैले प्रश्न उठाउँछ कि यो रिक्सा चाहिँ किन मोटरसाइकल होइन, किन कार होइन। तर अब यस्तो खालके गाडी जसमा चाहिँ यो आफ्नो बुद्धि पनि लगाउनु पर्यो, किनभने अब एउटा गाडीको 4x4 चलाउनु वा 500 सीसीको बाइक चलाएर गएछ भने त्यो आफ्नो ठाउँमा पुग्नु उनी कन्फर्म भएको हुन्छ। तर एउटा अटो रिक्सा चलाउँदा पुग्छ कि पुग्दैन भन्ने एउटा जुन चाहिँ हुन्छ त्यसमा नै एडभेन्चर छ भनेर चाहिँ हामीले अटो रिक्सालाई चाहिँ हामीले सिलेक्ट गरेको हौँ।
यात्राका एक सहभागीले आफूलाई टेम्पो सवारीबारे केही जानकारी नभए पनि गन्तव्यसम्म पुग्ने विश्वास लिएको प्रतिक्रिया दिनुभयो।
We know how to drive. It's first time we see a rickshaw. We don't know nothing about it, and we'll say we don't know anything. We just know where we are living and where we are getting to the final point.
यात्राका सहभागीहरूलाई खास रुट भने दिइएको छैन। प्रत्येक सहभागीहरूले यात्रामा सहभागी हुन झण्डै 13 लाख रुपैयाँ तिर्नुपर्छ भने त्यसको आधा जति थप रकम प्रवेश शुल्क आयोजकले निर्धारण गरेको छ। तोकिएको समयमा तोकिएको स्थानमा सवारी साधन नपुर्याए चालकले सोको लागि जरिवाना तिर्नुपर्ने नियम राखिएको छ। नेपाल र भारतबाट भने कुनै पनि चालक यात्रामा सहभागी भएका छैनन्। कृष्णचन्द्र पौडेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।